महिना मात्र अगाडि अमेरिका चाहिँ प्रोग्राम गर्न आएको हाम्रो एलिना चौहान बहिनीले चाहिँ अहिले फेसबुक मार्फत चाहिँ एउटा स्ट्याटस पोखेको छ कि आयोजकले चाहिँ यत्रो दुर्व्यवहार गर्यो अनि यसरी चाहिँ अब एउटा नोकरलाई जस्तो व्यवहार गर्यो, मुख छाड्यो, यताउता गर्यो भन्ने कुरा यो जुन कुरा गरेको छ होइन, यो वास्तवमै के हो भन्दाखेरि नि होइन, तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तो कलाकारलाई नेपालमा सम्मान छ त्यो विदेशमा पक्कै पनि छैन, यो कुरा लेखेर राख्नु होइन। अनि अर्को कुरा, अमेरिकामा या कुनै पनि देशमा बस्नेहरू कुनै पनि व्यक्तिले अर्गनाइज गर्दैछ कार्यक्रमको अथवा केही कुरा गर्दैछ भने नि तपाईँले के बुझ्नु भन्दा नि देशलाई चिनाउनको लागि या कलाकारको सम्मान गरेर त्यो गरेको होइन कि त्यो कलाकार चलेको कारणले गर्दा उसले चाहिँ आफूले पैसा कमाउनुको लागि चाहिँ कलाकारलाई ल्याउने चलन छ। सिधा कुरा क्या, सत्य कुरा तितो हुन्छ होइन, तर वास्तविकता त्यो हो क्या। किनकि कलाकारलाई ल्याएर कलाकारलाई चाहिँ बेचेर कलाकारको चाहिँ सम्मान अथवा कलाकारको चाहिँ कला बेचेर चाहिँ उनीहरूलाई चाहिँ आफूले चाहिँ पालिने आफू कुम्लिने चाहिँ एउटा त्यस्तो खालको नेपालीको एउटा चलन छ, बानी छ, त्यही हो कि। सबैजनाले कसैले पनि कलालाई सम्मान गरेर ल्याएको होइन, म लेखेर भन्नु ल, जे जसले जे भन्छ भन्नु के, यो कुरा के वास्तविकता यो हो होइन। कलाकारको चाहिँ कलालाई चाहिँ किनेर चाहिँ एउटा ठाउँमा लिएर आएर उनीहरूले बेचेर चाहिँ आफ्नो झोला आफ्नो झोली भराउने काम गरेको। अनि मलाई त्यही लाग्थ्यो जब अलिना बहिनीहरू चाहिँ एलिना चौहान बहिनीहरू चाहिँ यहाँ आए पछाडि उनीहरू, मैले होटेलमा खासै उनीहरूको भिडियो देखेन कि जहिले पनि अरूकै घरतिर कसैको घरमा कहिले कसो घरमा कहिले कसो घरमा, अरे यस्तो त नहुनु पर्ने, किन यस्तो गर्यो भन्ने कुरा मलाई त्यो फिल भइरहेको थियो कि। किन भन्दाखेरि कलाकारको सम्मान त्यो वास्तविकता होइन कि, किन भन्दा उनीहरूले आफ्नो पैसा जोगाएर चाहिँ पैसा कुम्लाउनु बाटो, किन भन्दा सबैजना कमाउनुको लागि हो क्या। त्यही भएर मलाई यो कुरामा कसैले पनि जे भन्नु मन लाग्छ तपाईँको टिका टिप्पणी तपाईँहरूको विचार के छ होइन, तर वास्तवमै कलाकारलाई चाहिँ सम्मान दिनलाई होइन, तिनीहरूले कलाकारलाई चाहिँ बेचेर चाहिँ उनीहरूले चाहिँ आफू कमाउनुको लागि आएको हो, ल्याएको हो क्या। त्यही भएर यदि एलिना चौहान बहिनी या कुनै पनि कलाकारहरूको चाहिँ कलाको सम्मान नभएर यदि उनीहरूलाई चाहिँ दुर्व्यवहार गरेको छ भने त्यो व्यक्तिप्रति र त्यो संस्थाप्रति घोर आपत्ति छ र सबैजनाले यो विरुद्ध आवाज उठाउनुपर्छ र त्यो व्यक्तिहरूलाई अर्कोचोटि कुनै पनि कार्यक्रम गर्नको लागि यिनीहरूलाई कसैले पनि अथोरिटी दिनुहुन्न र यिनीहरूको कार्यक्रममा कोही पनि आउनुहुन्न, यस्तो भत्तुवाहरूको कार्यक्रम बहिष्कार गर्नुपर्छ।
कसले एलिना चौहानको पोस्ट हेर्नुभयो? मैले भर्खर हेरेँ होइन। त्यो पोस्ट पढेर चाहिँ मलाई कस्तो नराम्रो लाग्यो भनेको, प्राय हरेक ठाउँमा त्यस्तै गरिन्छ कलाकारहरूलाई होइन, बोलाएर चाहिँ हुन्छ नि हामीले पैसा तिरेको छ अथवा यिनीहरूलाई जे गराए पनि हुन्छ भन्ने प्राय ठाउँमा छ होइन। यता युकेतिर पनि त्यस्तै छ, अनि अस्ट्रेलिया होस् कि अमेरिका होस् कि जता पनि त्यस्तै गरिन्छ होइन। साह्रै दुःख लाग्यो त्यो सुनेर चाहिँ। मलाई चाहिँ यस्तो किन भयो जस्तो लाग्छ भने होइन, हाम्रो विष्णु सापकोटा र एलिनाजीको वैवाहिक को सबै कुरा फ्ल्यास भएको थियो नि त, अनि त्यो भएको भएर चाहिँ त्यस्तो गरे हो कि जस्तो लाग्छ कि मलाई एलिनालाई चाहिँ। अनि प्रायः कति मान्छेहरू विष्णु सापकोटाको सहयोग के अरे साथमा हुनुहुन्छ नि, उहाँले गल्ती गरे पनि कसैले भन्दा नि प्रायः मान्छेले उहाँको गल्ती मानेको छैन कि। जस्तो कि उहाँलाई इन्टरभ्यूतिर बोलाउँछ होइन, अनि त्यसपछि अनि उहाँको इन्टरभ्यू लिन्छ, अनि उहाँलाई प्रोग्रामहरूतिर बोलाउँछ होइन, प्रोग्राममा एज अ राजा आएको जस्तै उहाँलाई ट्रिट गर्छ क्या। किन त्यस्तो गरेको भन्दाखेरि चाहिँ केटा मान्छेकै जित हुन्छ हरेकमा पनि, केटी मान्छेले सही गरे पनि केटी मान्छेलाई नै गलत सोध्छ हाम्रो समाजमा होइन। त्यो एकदम सही कुरा हो, जसले यो भने नि उसले चाहिँ सोचेरै जानेरै भनेको होइन, त्यही जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई कस्तो नराम्रो लाग्यो होइन, हाम्रो एलिनाजीलाई त्यस्तो नराम्रो व्यवहार गरिदिनु भयो होइन। अब मैले कति उहाँको पोस्टहरूमा हेरेको छु होइन, कमेन्टहरूमा पनि हेरेको छु, प्रायः मान्छेले सबैले उहाँलाई गलत नै भनेको छ कि यस्तै हो, चाहे कमेन्टमा लेखाएको छ कि यस्तै हो, चाहे साधारण मान्छे होस् वा कलाकार होस्, अमेरिकामा त्यस्तो ट्रिट गरिन्छ भनेर उहाँ कमेन्टमा कति लेखेको छ क्या। होला अमेरिका, अस्ट्रेलिया र जता ठाउँमा पनि सबै मान्छेलाई बराबर ट्रिट गरिन्छ होला, तर रेस्पेक्ट भन्ने चिज त हामीले जानेर गर्नुपर्छ नि होइन। हामी आफैले बोलाएर अनि डिसरेस्पेक्ट गर्नु भनेको त त्यो हाम्रो संस्कारमा चुक्नु हो नि त होइन, हामी गलत हो नि त होइन। त्यही भएर चाहिँ मलाई लाग्छ कि बोलाउँदै नबोलाउनु, बोलाएपछि पाहुनालाई, पाहुना भनेको भगवान् होइन, पाहुनालाई चाहिँ एकदम रेस्पेक्ट दिनुपर्छ होइन। त्यसमा चाहिँ हामी दिदीबहिनी, नेपाली दिदीबहिनी दाजुभाइ चुकेको छैन, साह्रै नराम्रो लाग्यो। सरी एलिनाजी, हामी सबैको तर्फबाट।
गायिका एलिना चौहानले अमेरिकाको सांगीतिक यात्रा सकाएर अमेरिकाबाट नेपाल फर्किसके पछाडि फेसबुकमा अत्यन्तै दुःखलाग्दो स्ट्याटस लेख्नु भएको छ, जुन चाहिँ अमेरिकाको आयोजकप्रति लक्षित गरेर आयोजकको व्यवहार राम्रो भएन, नोकरलाई जस्तो व्यवहार गरियो भन्ने हिसाबले स्ट्याटस लेख्नु भएको छ। जेसुकै भए पनि अमेरिकामा चाहिँ मात्र नभएर अन्य कन्ट्रीमा पनि नेपालबाट सांगीतिक क्षेत्रमा नाम कमाएका एलिना चौहान लगायतका अन्य दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विदेशमा पछाडि पक्कै पनि कलाकारलाई तपाईँ हामीले एउटा सम्मानजनक व्यवहार गर्नुपर्छ र आयोजकले भनेको एउटा संरक्षकको भूमिका निर्वाह गर्नुपर्ने हो। तर उहाँले चाहिँ दुःख व्यक्त गर्दै लेख्नु भएको छ, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर चाहिँ व्यवहार गरियो। कसैले कैदी चाहिँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रो अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। उहाँसँग कलाकार प्रताप दास र बद्री पङ्गेनी हुनुहुन्थ्यो। हजुरहरूको यो स्ट्याटसप्रति भनाइ के छ, कृपया आफ्नो विचार व्यक्त गर्नुहोला।
अनि बिचराहरूले चाहिँ अनि आएर चाहिँ पोस्ट आयो। त्यसैले कलाकार अमेरिका घुम्न एलिना लगायत कलाकारका ग्रुप निराश भएर नेपाल फर्केछन् अनि यस्तो पोस्ट गरेछन्। जुन पोस्ट गर्नुको मजा छुट्टै छ नि त, बोल्दाखेरि त्यति मजा पनि नआउला। उनले त प्रायः जस्तो भिडियो बनाएर अथवा इन्टरभ्यू दिएर चाहिँ गर्ने हो प्रायः जसो, तर चाहिँ अहिले चाहिँ पोस्ट आइछिन् होइन। अमेरिकामा गएपछि आयोजकहरूले बदनाम गरे, कलाकारको मान सम्मान भएन, इज्जत भएन र कलाकारले भने जति पैसो पनि दिएन। अनि त्यसमाथि गएर लेडिज कलाकारको त झन् त्यसै पनि अब नेगेटिभ पोजिटिभ सबै पक्षहरू छन् होइन। अब आयोजकले जे जे भने त्यही त्यही मान्नुपर्ने होइन, नत्र पैसा नदिने यावत कुराहरू छन् नि त। अनि उनलाई त्यो खप्न नसकेर उनले जुन देशमा गए नि कलाकार, उनी अब अस्ट्रेलियामा गएर पनि रुँदै नेपाल आइन्, अब अमेरिकाबाट पनि यसो घुम्न गएकी थिइन्, रुँदै नेपाल आएकी छिन्। अब लगायत अन्य कलाकारहरू पनि पुरै रुँदैछन्। अब यो डलर पुगेन, अब उतातिर डलर कमाए उनीहरूले हरियो डलर कमाएर ओछ्यान लगाए। कलाकारलाई यसो अलिकति मुखमा चारो यसो खुवाइदे, अनि बिचराहरूले चाहिँ अनि आएर चाहिँ पोस्ट आयो। त्यसैले कलाकारहरू विदेशमा होइन के, नेपालमै रमाऊ, नेपालमै रमाऊ, नेपाललाई माया गरौँ। जुन सम्मान मान इज्जत प्रतिष्ठा जुन नेपालमा छ नि त्यो बाहिर छैन के। अनि जुन नेपाल बसेर जुन गाएका गीतहरू अनि हामी विदेश बसेकाहरूले चाहिँ हेरेर डलर कमाइ हुन्छ क्या बरु, त्यसमा बरु बेटर हुन्छ। यसरी कुदिरहनु भन्दा त, बेइज्जती हुनुभन्दा त राम्रो त हो कि कसो। अमेरिका घुम्न एलिना लगा।